सेवा नमस्कार। आज म हारी बन्ने तरिका लिएर आएकी छु। यो हारी बन्नको लागि आफ्नो आफ्नो तरिका छ। हारी बन्न कसैले खुट्टामा राखेर बन्नुहुन्छ, कसैले धान लाएर बन्नुहुन्छ, कसैले कम्मरमा राखेर बन्नुहुन्छ। मैले चाहिँ यो हारी बन्नलाई धागो सुरुमा अब यो उलनको धागोमा पनि बन्न सकिन्छ। यो चाहिँ तयारी धागो मैले लिइरहेको छु। तपाईँले सबभन्दा पहिले हारी बन्नलाई खुट्टी लाएको सिक्का तयारी छ। यहाँ खुट्टी लाएको सिक्कालाई चेक गरेर उन्नुपर्ने हुन्छ। भाँचियो भने, खुट्टी भाँचियो भने हारी बन्दा बिचमा बनेर बिचको सिक्का खुट्टी भाँचियो भने तपाईँलाई फेरि त्यो खोलेर बनाउन टाइम लाग्ने भएकोले सुरुमा यो सिक्काको खुट्टी भाँचिन्छ कि भाँचिन्न चेक गरेर राख्नुपर्छ। अलिकति ड्यामेज छ भने छुट्याएर राख्ने, राम्रो राम्रो सिक्का एकपट्टि बनाउने अनि यसलाई उन्ने। तपाईँले कति पिसको बनाउनुहुन्छ? मैले 100 पिसको तयारी गरिरहेको छु। यसमा उन्न पनि सकिन्छ। यो धागो हो, मैले यो अगाडि बन्दैछु, आधा बनेको छु। अब यसमा 100वटा पुग्न लागेको छ। यसरी माला उनेको जस्तै एकैपट्टि फर्काएर, बुट्टा एउटैपट्टि फर्काएर उन्नु पर्छ। बुट्टा एकैपट्टि फर्काएर तपाईँले हारी बन्ने, सुरुमा सिक्का उन्ने, सिक्का यसरी उन्नुपर्छ। यो माला चाहिँ पहिले पहिले हाम्रो बज्यूहरूले चाँदीको लाउनुहुन्थ्यो। अहिले चाहिँ पहिलेको नेपाली सिक्का अहिले अब बजारमा चलेको भन्दा अगाडिको हामीसँग 11 सालको सिक्काको मैले बनाउँदैछु अहिले हारी। यो पुरानो सिक्कालाई खुट्टी लगाएर यो सिक्का नबिग्रने टाइपले खुट्टी लगाएर कलेक्सन गरेर राख्ने। तपाईँले सिक्का कलेक्सन गर्न चाहनुहुन्छ भने, माला लगाउन चाहनुहुन्छ भने यो बनाउन सकिन्छ। तपाईँले घरमै बसेर यो हारी तयारी गर्न सक्नुहुन्छ। अब कतिवटा भयो हामी गन्दैछौँ। 100वटा भइसक्यो। तपाईँले कुन कलरको धागो तयार लाउन सक्नु मन लाग्छ? कालोमा, हरियो, रातो, निलो, जुनसुकै धागोको पनि बनाउन सक्नुहुन्छ तपाईँले आफ्नो इच्छा अनुसार। तर धेरै चलेको भने कालो धागो हो। पहिले पहिलेको बज्यूहरूले, हाम्रो बज्यूहरूले कालै धागोमा लाउनुहुन्थ्यो। यसरी बनाउने। अब यो धागो छेउमा राख्नलाई यसरी गाँठो बनाउनुहोस्। तपाईँले केमा बन्न चाहनुहुन्छ, आफूलाई सहज केमा हुन्छ त्यो गर्न सक्नुहुन्छ। मैले खुट्टामा अहिले तयार गर्दैछु। यो धागोलाई अब यसरी बनाउनुहोस्, यसरी बन्नुहोस्। कसैले गाँठो बनाएर बन्नुहुन्छ, कसैले सिधै बन्नुहुन्छ। गाँठो बनाएर बनेको चाहिँ एकदमै खोल्नलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यही कारणले यो चाहिँ बन्नलाई अलिक सहज, सबैले सरल तरिकाले छिट्टो सिक्ने तरिका यस्तो गर्नुहोस्। कपाल बाटेको जस्तै तरिकाले तपाईँले बाट्न सक्नुहुन्छ। तपाईँलाई के आइडिया हुनु पर्यो भने कति पिसको सिक्का छ र कति इन्चको बनाउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँलाई आफ्नो आइडिया हुनु पर्यो। त्यो अब 100 पिसको बनाउँदै हुनुहुन्छ भने, छड्के लाउँदै हुनुहुन्छ भने 100 पिसको यसरी यतिको ग्याप छोडेर बनाउनु भयो ठ्याक्क पुग्छ। तपाईँले 25 पिसको, 20 पिसको लाउँदै हुनुहुन्छ, कति इन्चको बनाउँदै हुनुहुन्छ, छोटो बनाउनु भएको छ, लामो बनाउनु भएको छ, त्यो अनुसारले तपाईँले अन्दाज गरेर बनाउनु पर्ने हुन्छ।
यसरी यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्। ध्यान दिएर सिक्यो भने यो छिट्टै सिकिन्छ, बन्न पनि सहजै छ। यसरी सिक्का पठाउन लाग्नुभयो, सिक्का अगर राख्न लाग्नुभयो भने यसले डबल बटार्नुहोस्। यस्तो गर्नुहोस्। तपाईँले हारी लाउन मन छ, आफै बनेर लाउन सक्नुहुन्छ। यस्तो गर्नुहोस्, यो डबल लाउनुहोस्। मलाई यो तान लाएर लाउन सजिलो, खुट्टामा अलिक अप्ठ्यारो भएकोले अब म बिस्तारै यहाँ थोरै बनिसकेपछि तान लगाउँछु। एकदम टाइट बन्नुपर्ने हुन्छ यसलाई। यो तयारी धागो पसलमा पाउनुहुन्छ। पसलमा पाएको धागो ल्याएर गोल्याएर राख्नुभयो भने तयारी गरेर राखिराख्नुहोस्। हारी बन्ने कहिले अर्डर आउँछ हारीको। अहिले विभिन्न ठाउँमा हारीहरू बनाउने, बेच्ने, मन्दिरमा चढाउने, आफ्नो कलेक्सन गरेर राख्ने, एकजना बराबर 4-5वटा हारी माला घरमा राख्न थालिसक्नु भएको छ अहिले। यो चेतना आउन एकदमै राम्रो कुरो हो। अघि मैले खुट्टामा राखेर पनि बन्न सकिन्छ भन्ने देखाएँ। अहिले चाहिँ त्यसैलाई तान लगाएर बनिरहेको छु। यो तान चाहिँ थोरै ठाउँमा, तपाईँलाई धेरै पनि ठाउँ चाहिँदैन, यति थोरै ठाउँमा तपाईँ बस्ने ठाउँ घरमा अलिकति यो टेबल, दुईवटा टेबलको बिचमा पनि राख्न सक्नुहुन्छ। मैले अहिले बेडमा राखेर बनिरहेको छु। तपाईँले घरमा बसेर पार्ट टाइम जबको लागि यो काम गर्न सक्नुहुनेछ। हारी बनेर पनि तपाईँले आय आर्जनको स्रोत बनाउन सक्नुहुनेछ। तपाईँको घरमा थोरै ठाउँ छ, काठमाडौँको ठाउँ एकदमै एडजस्ट गरेर बस्नुपर्ने भए तापनि यति ठाउँमा, थोरै ठाउँमा यो हारी तान लाएर बन्न सक्नुहुनेछ। अहिले एकदमै धेरै माग भइरहेको हारी माला यो मौलिक गहना अन्तर्गत पर्छ। मौलिक गहना हारी तपाईँले अहिले मन्दिरमा सजाउन, मन्दिरमा चढाउनलाई भयो, आफूले लगाउनलाई धेरैले बनाउनुहुन्छ। तर बन्न कहाँ लगेर बन्ने, कसले बनिदिनुहुन्छ होला भन्ने तपाईँलाई लागिरहेको छ भने हामीले जून शिला कलेक्सनमा यो हारी तयारी गर्दैछौँ। तपाईँले जून शिला कलेक्सनमा सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँले भन्नुभएको जस्तो डिजाइन, कलरमा कति पिसको तपाईँलाई चाहिन्छ त्यो बनाउन हाम्रो जून शिला कलेक्सनले तपाईँको इच्छा अनुसार बनाइदिनेछ। यसरी बन्दै जाने हारी त्यो बनिसकेपछि लास्टमा गरौँ। अब हारी बनेर सकिन लाग्यो। अब यो सकिने क्रममा तपाईँले यसरी अलिक लामो बन्ने, यसलाई मात्रै अलिक लामो बन्ने, कसैले यसलाई बटार्नु पनि हुन्छ, सैँ सैँ बेरेर पनि अगाडि लानुभएको हुन्छ, लानुहुन्छ। बन्नुहोस्।
यो बनिसकेपछि कटिङ गर्नुभन्दा अगाडि तपाईँले यो धागो लाउनुहोस्। यस्तो लामो बनाएर धागो राख्न सकिन्छ यसरी। यो चाहिँ हारी वरपर नजाओस् भनेर पनि, प्लस कलर, त्यो तिनवटा कलर अब तपाईँले कालोमा रातो हरियो राख्नुभयो भने कलरफुल पनि देखियो। त्यसपछि हारी पनि तपाईँको नचल्ने, ठ्याक्क हार बनिएर बस्छ। यस्तो गर्दा तपाईँले अर्को साइड पनि यसरी लाउन सक्नुहुनेछ। दुई साइडै यसरी राख्नुहोस्, यसरी बनाउने, यसरी बनाउन सकिन्छ। सजिलो छ, तपाईँले यसरी राख्नुहोस्। अनि अब हरियो पनि लाउनुहोस्। हरियो पनि तपाईँको यसले अझ कलरफुल देखिन्छ, कालो, रातो र हरियो देख्न सक्नुहुनेछ। यी यस्तो हेर्नुहोस्, यसरी सजिलो छ। कसैले सियोले पनि लाउनुहुन्छ, यसरी राख्न सक्नुहुनेछ। तल्लोपट्टिको लागि पनि यसरी बेर्दै जाने, बटार्दै जाने, तल्लोपट्टि यस्तो देखिँदै जान्छ। एक एक सिक्कालाई बटार्दै जानुहोस्। यसरी तयार भइसक्यो हारी। यसलाई रेजी माला पनि भनिन्छ। हारी, रेजी माला जे भने पनि हुन्छ। यो किराँतीहरूको मौलिक गहना हो। तपाईँलाई चारानी, आठानी, कम्पनी सबै उपलब्ध छ जून शिला कलेक्सनमा। तपाईँको कलर अनुसार इच्छा, जुन कलरको इच्छा छ त्यो अनुसार बनाउन सकिन्छ। मैले चाहिँ आज कालोमा रातो र हरियो लाएर कालो रातो हरियो को हारी, तिन कलरको हारी अहिले तयार बनाएर देखाएँ। तपाईँहरू पनि घरमा बसिराख्नु भएको छ, तपाईँको थोरै समय बचत भएको छ भने तपाईँले हारी बनाएर आम्दानीको थप स्रोत तपाईँले बनाउन सक्नुहुनेछ। तपाईँको यो फुर्सदको समय छ भने हारी बनाउन यो हेरेर बनाउन सक्नुहुनेछ। तपाईँलाई चाहिएमा जून शिला कलेक्सनमा आठानी, चारानी, कम्पनी जुनसुकै पनि अहिले नेपाली सिक्काको हारीहरू, हारी माला, रेजी माला पाउन सक्नुहुनेछ। यसरी त मैले आज हारी बनाएर तपाईँहरूको सामु देखाएँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तिनवटा कलरमा बनाएर देखाइसकेँ। तपाईँलाई कस्तो लाग्यो? मन परेमा, यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गरिदिनु होला।